दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथितिर कसरी नियन्त्रण गर्ने भन्ने विषयमा अन्तरिम सरकारले कस्तो निर्णय गरेको छ त? अन्तरिम सरकारकी नेतृत्व गरिरहेकी सुशीला कार्कीले एमालेका केपी शर्मा ओलीलाई जेल हाल्ने भनेको घोषणा के थियो, आखिर के भयो त? प्रचण्ड र केपी ओली बीचको मुद्दा कसरी अगाडि बढिरहेको छ? के अब रवि लामिछाने रिहा होला त? रवि लामिछाने सम्बन्धी के छ त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। देशको समसामयिक राजनीतिक विषयहरू कसरी चलेको छ, देशमै पाएको अर्थात् देशमा जेन्जीले गरेको आन्दोलनबाट के उपलब्धि भयो, कति घाटा भयो त, यसको विवरण आउन बाँकी रहेको छ वा आइसक्यो, यस सम्बन्धी पनि जानकारी दिनेछौँ। देशका विभिन्न स्थानहरूमा के भइरहेको छ त आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण छ। एमाले फेरि फुटको सङ्घारमा पुगेको छ भने माओवादीमा जोडबलका साथ एकता बढिरहेको छ। यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। राप्रपाभित्र लिङदेलको कार्यशैलीमा प्रश्न, बैठकमै जान छाडे नेताहरू। जेन्जीहरूको असली प्रतिनिधित्व पार्टी माओवादी केन्द्र रहेको प्रचण्डको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध 9वटा रिट दर्ता, कार्तिक 22 गते र 12 गतेको लागि पेशी तयार भएको छ। जेन्जी प्रदर्शनमा एसएलआर लुट्ने युवक पक्राउ, 8वटा मुद्दामा अभियुक्त। जेन्जीको नाममा बढ्न थाल्यो ज्यादती, कसरी रोक्ने त? ओलीको नजरमा त्यो हत्या र आगजनी आन्तरिक र बाह्य षड्यन्त्रको भयावह आक्रामक भएको घोषणा। एमाले खोल्यो जेन्जीसँग संवादका लागि ढोका। प्रतिनिधि सभा पुनर्स्थापनामा सभामुखले पाएनन् दलहरूको ग्रीन सिग्नल। तिर्बी जग्गाबारे प्रतिवेदन कार्यान्वयन गर्न छिटै एक्सनमा जान्छौँ, शिक्षा मन्त्री पुनको भनाई। पूर्व सभामुख महरा सुन्धारा कारागारमा पठाइयो। सर्वोच्चमा पेश भएका सबै रिट निवेदनमा गम्भीर संवैधानिक प्रश्न। कम्पनीले निशुल्क दिएन तर जेन्जी समूहले सित्तैमा पाए भोटेकोशीको सेयर। देउबा समयले साथ दिएका नेता हुन् तर क्षमता र महत्वाकांक्षीले भने भएका होइनन्। जाँचबुझ आयोगका लागि अध्यक्षतामा एमाले केन्द्रीय कमिटी बैठक फेरिमा प्रश्न उठिसकेको छ। जनमत पार्टीभित्र छिन्न भिन्न भएको छ भने मधेसको मुख्यमन्त्रीमा लोसपा नेता जितेन्द्र सोनाल नियुक्त भएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, अझ अस्पतालमा छन् जेन्जीका आन्दोलनका 19 जना घाइते। भविष्यको चिन्ता, बालेन र सरकारप्रति आक्रोश पोखिरहेका छन्। जेन्जी प्रदर्शनको महिना दिन बितिसकेको छ, अर्थात् नागिसकेको छ। प्रहरीको गोली लागेका घाइते भएका केही अझै अस्पतालको बेडमै रहेका छन्। राष्ट्रिय ट्रमा सेन्टरको बेड नम्बर 501 मा तुलसीपुर नगरपालिका 6 का 21 वर्षीय सुरेश पोखरेल छन्। गएको भदौ 23 र 24 गतेको जेन्जी प्रदर्शनका क्रममा उनी नयाँ बानेश्वर पुगेका थिए। प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीको गोली खाएर ढलेका थिए। तिघ्रामा उनको गोली लागेको थियो। त्यसपछि उपचारका लागि ट्रमा सेन्टरमा पुगेको थियो। अहिलेसम्म सुरेशको पनि 5वटा अपरेसन भइसकेको छ। अहिलेसम्म मेरो 5वटा अपरेसन भइसकेको छ। अझै कति दिन बस्नुपर्ने हो थाहा छैन। आफूले देशमा अमूल परिवर्तनका लागि गोली खाए पनि कुनै परिवर्तनको महसुस नभएको उनी बताउने गरेका छन्। सरकारले घाइतेहरूलाई पूर्ण रूपमा व्यवस्था गरेको पनि सुरेशको गुनासो छ। प्रदर्शनका क्रममा गोली लागेर घाइते भएका हामीहरू यस्तो अवस्थामा छौँ। गोली खाएर अङ्गभङ्ग भएका साथीहरूको जीवनको ग्यारेन्टी कसले गराउने? उनीहरूको उपचार घाइतेहरूलाई पहिलेकै अवस्थामा फर्काउन के गर्ने? यसबारे सरकारले बेखबर गरेको सुरेशको भनाइ छ। सरकारले घाइतेहरूका माग पूरा गर्न नसकेको र बताएको छ भने सरकारमा हाली मुहाली छ। गोली खाएका घाइतेहरूलाई अन्याय भएको छ। अहिले सरकारले राम्रा मागहरू सुन्दा उठाएको छ तर व्यवहारमा भने लागू गरेको छैन। महिना दिन बितिसक्दा पनि सरकारले मन्त्री पूर्णता पाएको छैन, नपाउँदा दुर्भाग्य भएको छ। यसमा भनिन्छ सरकार बनेको महिनौ दिन बितिसक्यो तर मन्त्री परिषद नै पूर्ण हुन सकिरहेको छैन। भ्रष्टाचारीहरूलाई जेल हाल्न पनि सकेको छैन। उनीहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र जेन्जी अगुवा सुदन गुरुङप्रति पनि आक्रोश भएका छन्। आफू बालेनलाई सत्तामा ल्याउन लडेको तर बालेनले घात गरेको उनको भनाइ छ। बालेनलाई ल्याउनका लागि हामीले गोली पनि खायौँ, 24 घण्टामा सत्ता पनि पलट्यौँ, तर बालेनले जेन्जीमाथि ठूलो विश्वासघात गरे। म बालेनको पनि नाम सुन्न चाहन्न, रिस उठ्दछ। एकपटक पनि अस्पतालमा भेट्न नआएको सुधन अहिले पनि राज्य सत्तामा हाली मुहाली गर्दैछन्, तर आफूहरूलाई न बालेन न सुदन गुरुङ कोही पनि अहिलेसम्म भेट्न नआएको यति बेला जेन्जी आन्दोलनमा घाइते भएका घाइतेहरूले अहिले पनि बेडबाट भन्दैछन्।
प्रतिनिधि सभा पुनर्स्थापनामा सभामुखले पाएनन् दलहरूको ग्रीन सिग्नल। विघटन प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्ये नेकपा एमाले बाहेक पुनर्स्थापनाका पक्षमा देखिएनन्। सभामुख देवराज घिमिरेले बुधबार बिहान राखेको बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि पनि दलहरूले रुचि देखाएनन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। सभामुख घिमिरेले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा राखेको बैठकमा उनले सचिवालयले विघटन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 10 दललाई बोलाएका थिए। बोलाएका मध्ये 4 दल अनुपस्थित भएको उपस्थिति 6 दल मध्ये एमाले मात्रै पुनर्स्थापनाका पक्षमा मत राखेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीमा अशोक राई नेतृत्वको जनमत समाजवादी पार्टी, जनता समाज पार्टी र नागरिक उन्मुक्ति पार्टी सभामुखले नियन्त्रण दिए पनि अनुपस्थिति भएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाज पार्टी र जनता समाजवादी पार्टी भने नेपालका प्रतिनिधि सहभागी भएका थिए। सभामुख देवराज घिमिरेले प्रेस विज्ञप्ति शेखर अधिकारी 10 दलको बैठक बोलाएकोमा 6 दलका प्रतिनिधि मात्रै उपस्थिति भएको जानकारी दिएका छन्। ती दल बाहेक सभामुख घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरेलाई पनि बैठकमा आमन्त्रण गरेका थिए, तर उनीहरू पनि दुवैजना सहभागी भएनन्। अध्यक्ष दाहाल राष्ट्रिय रामचन्द्र पौडेलसँग पनि भेटघाट गरेका छन्। शीतल निवासमा भएको उपाध्यक्ष घिमिरे र उपत्यका बाहिर रहेका सबै बैठकमा सहभागी हुन नसकेको जानकारी सभामुख सचिवालयले जानकारी दिएको छ। बैठकको सुरुवात गर्दै सभामुख घिमिरेले भनेका थिए, प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। त्यो रिट र विघटन बारे विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गरेका दलहरूको धारणा के हो, म कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भनेर राय माग बैठकमा गरेका थिए। बैठकको सुरुमै घिमिरेले लोकतन्त्र र संविधानको रक्षाका लागि निभाउनु पर्ने भूमिका निभाउन आफै सदैव तयार रहेको बताउँदै त्यसका लागि राय लिन आग्रह गरेका थिए। उनी बोलेपछि दलका नेताहरूको धारणा राख्ने क्रममा र राख्दाखेरि एमाले विघटन प्रतिनिधि सभा पुनर्स्थापनामा हुनुपर्ने बताए पनि अरू दलले यसको पक्षमा धारणा राखेनन्। बैठकमा काङ्ग्रेसबाट विघटित प्रतिनिधि सभा प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमालेबाट प्रमुख सचेतक महेश बस्रौला, माओवादी केन्द्रबाट प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुख सचेतक ज्ञानबहादुर शाही, जसपा नेपालबाट रेखा यादव र नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे सहभागी छन्। विघटित प्रतिनिधि सभा काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सर्वोच्च अदालतमा रिट पुगिसकेको जानकारी गराएको भन्दै सर्वोच्चको व्याख्या र आदेश मान्दै सरकारको घोषणा र निर्वाचितको तयारी पनि गर्ने बताएका छन्। 8 दलका विघटित प्रतिनिधि सभा प्रमुख सचेतकले संसद विघटन असंवैधानिक भनिसकेका छौँ र पार्टीको दशैं अघि बसेको कार्य सम्पादक समिति बैठकले असंवैधानिक भनिसकेको छ, तर काङ्ग्रेस लोकतन्त्रको पार्टी हो, यसलाई निर्वाचनबाट भाग्न मिल्दैन। सर्वोच्चको फैसला सम्मान गर्दै घिमिरेले भने सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने निर्णय गरे पनि ठिक छ, चुनावमा जाउँ भने पनि ठिक छ, हामी जे गरे पनि त्यही मान्नेछौँ। त्यही सोही धारणा नेकपा माओवादी केन्द्रले पनि सोही राखेको छ। महरालाई थुनामा पठाउन आदेश आएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँमा मंगलबार र बुधबार भएको बयान र थुनचेक बहसपछि थुनामा पठाउने आदेश जारी गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले महरालाई आइतबार ललितपुरको खुमलटारबाट पक्राउ गरेको थियो। इलेक्ट्रोनिक सिगरेट भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा महरा विरुद्ध मुद्दा दायर भएको छ। उनी विरुद्ध 8,55,28,334 रुपियाँ बिगो माग गरिएको छ भने 3 वर्ष बढी कैद पनि सजाय माग दाबी गरिएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा जितेन्द्र दीप सोनाल नियुक्त भएका छन्। मध्य प्रदेशको चौथो मुख्यमन्त्रीको रूपमा लोसपाका प्रदेश सांसद जितेन्द्र सोनाललाई नियुक्त गरिएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168(2) अनुसार बुधबार सोनाललाई मुख्यमन्त्रीको पदमा औपचारिक रूपमा नियुक्त गरेकी हुन्। मुख्यमन्त्री सोनालले प्रदेश प्रमुखको कार्यालयबाट आफ्नो नियुक्ति प्राप्त गरिसकेका छन्। उनले आज 6 दलको समर्थनमा उनले 75 प्रदेश सांसदहरूको हस्ताक्षर सहित प्रदेश सभा प्रमुख कार्यालयमा मुख्यमन्त्री नियुक्तका लागि दावी पेश गरेका थिए। सोही क्रममा उनी मुख्यमन्त्री भइसकेका छन्।
जेन्जीहरूको असली प्रतिनिधि पार्टी माओवादी केन्द्र भएको प्रचण्डको भनाइ छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश माओवादी केन्द्रको एजेन्डामै अघि बढेको विश्वास व्यक्त गरेका छन्। धादिङको थाक्रे गाउँपालिकाको महादेवी सीमा आयोजित कार्यक्रम गाउँपालिकाको बैठकमा संशोधन गर्दै उनले माओवादी केन्द्रले देशको नेतृत्व लिनुपर्ने बताएका छन्। संयोजक प्रचण्डले देश सङ्कटपूर्ण परिस्थितिबाट गुज्रिएको बताउँदै सङ्कटको अवस्थामा माओवादी केन्द्र दृढतापूर्वक संविधान र गणतन्त्र जनताको पक्षमा उभिएको बताएका छन्। हाम्रो पार्टीले जेन्जी आन्दोलन सुरु हुनुभन्दा अगाडि नै अर्थात् पहिले नै उनीहरूको मागलाई समर्थन गर्ने पहिलो पार्टी रहेको छ। उनले भने जेन्जी आन्दोलनलाई समर्थन मात्र होइन, उनीहरूको असली प्रतिनिधित्व पार्टी माओवादी केन्द्र हो भन्ने परिणत भएको पनि बताएका छन्। सरकारमा बस्दा जेन्जीहरूलाई दमन गर्ने र जेन्जीमा माग र एजेन्डाहरूलाई समर्थन गर्दै आइरहेको पार्टी एउटै भएको त्यो हो माओवादी केन्द्र भएको उनले खुलासा गरेका छन्। सरकारमा बसेर जेन्जीहरूलाई दमन गर्ने र सडकमा जेन्जीका मागलाई संशोधन गर्नुपर्छ भन्ने पार्टी सबै एउटै हुन भनेर भन्न सकिँदैन, एक थरीहरू आलोचना गरेका छन् भने माओवादी केन्द्रले भने जेन्जीहरूको माग जेन्जीहरूले उठाउनुभन्दा पहिले उठाएको भन्दै आफूलाई आफै प्रशंसा गरेका छन्। निर्वाचन हुने हो कि नहुने हो आशंका होइन, निर्वाचन गराउने गरी भूमिका खेल्न आग्रह गर्दै उनले निर्वाचन हुँदै कि हुँदैन भन्ने विषयमा पनि यस्तो नगरिकन अन्तरिम सरकारले जो निर्णय गर्छ सोही निर्णय मानेर अगाडि बढ्ने बताएका छन्। जेन्जी प्रदर्शनमा एसएलआर लुट्ने युवक पक्राउ, 8वटा मुद्दामा अभियुक्त पहिलेदेखि थिए उनी। जेन्जी प्रदर्शनको क्रममा प्रहरीको एसएलआर सेल्फ लोडिङ राइफल लुट।